धम्पुस गाउँको 90 वर्षको बजु हैन, बजु बस्ने घर हो यो।
कस्तो हो नि यस्तै छ, म उमेरले भएर यहाँ हिँड्नै सक्दैन, के भन्नु।
ए, हिँड्न त सक्नु हुँदो रहेछ 90 वर्षमा नि है?
हिँड्छ त, हिँड्न त।
हजुर।
के अलिकति रोग त यो खुट्टाहरू अलि हुन्छ, कमजोरी छ।
ए, दुख्छ।
न त।
अनि एक्लै बस्नुहुन्छ?
एक्लै हो, म एक्लै हो। म त फुपू हो क्या, यो त घरको फुपू हो।
ए।
फुपू हो क्या, कहीँ नजाने फुपू।
अनि पहिला कस्तो थियो यो हाम्रो गाउँ धम्पुस?
गाउँ हागिर त खर्को थियो के अरे।
ए।
खर्को घर थियो के अरे। अहिले त सबै ढुङ्गाले टिनले ढलान घर गर्ने।
ढलान घर अनि कान राम्रैसँग सुन्नुहुन्छ?
कान त सुन्छ, आँखा झिलमिल हुन्छ बाबु।
ए, आँखा जचाउनु पर्ने भयो अब।
खोइ कति जचाउने कता जचाउने हो।
ए, लगिदिने मान्छे छैनन्।
के भन्ने खोइ अब म त कहीँ जान हेर्दा यस्तो झेल्यामेला उहिलेदेखि त कामको काम गरेर हिँड्ने मान्छे, बाउ आमा सबै थन्कायो मैले।
हजुर।
होइन, मेरो हातमा मऱ्यो दाइ भाउजू, यी भताहरू मात्रै छ दुईवटा।
ए।
नातिहरू एउटा युकेमा छ, यो यहीँ छ के अरे।
ए, अनि आउनुहुन्छ युकेमा भएको?
आएको छैन।
आउनुभएको छैन।
बच्चाहरू त छ, एउटा अस्ट्रेलियामा छ कि क्या हो।
ए ए।
गयो, बिहा पनि गरेको छ बच्चाको, यसको केही छैन बाबु।
अहिले चाहिँ आफै खाना पनि आफै बनाउनु?
आफै बनाउने, आफै खाने, भएर मार्ने।
ए, सबै काम आफै गर्नु पर्यो।
अरू काम चाहिँ के गर्ने, कपडा धुन सक्दैन, अर्कालाई मान्छेलाई हाल्ने हो।
हो।
आउने मान्छे कुरो केही छैन बाबु।
हजुर हजुर।
होइन त नि, आफूले कमाउन सक्दैन, उहिले त बेलुका कमाएर खायो के अरे।
हजुर हजुर।
अहिले
बुढेसकाल भयो नि त अहिले।
बुढेसकाल भयो के अरे।
अहिले बुढी भइसक्नु भयो।
बुढी भइसक्यो। त्यहाँदेखि के गर्ने बाबु, के छ र बुढी मको आफूले यति उहाँ सरकारले यति भत्ता दिन्छ।
ए, त्यही भत्ताले खानुहुन्छ है?
खाने, के गर्ने त।
90 वर्षको बजु यो घरमा एक्लै बस्नुहुन्छ। तपाईहरू पनि 90 वर्षको बजुलाई केही सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।